दर्शकबिन, मान्छेले नै मान्छेलाई सेवा गर्नु नै सबैभन्दा ठुलो धर्म हो। दर्शकबिन, आज हामी कैलालीको बर्दगुरिया गाउँपालिका वडा नम्बर 3 मा पुगेका छौँ। एकदमै पीडादायी भिडियो तपाईहरुलाई आज देखाउँदैछौँ। लामो समयदेखि अपाङ्ग हुनुहुन्थ्यो भीमराज भण्डारी। यति बेला मुटुमा समस्या आइसकेपछि काठमाडौँको एक अस्पतालमा उपचार गर्दै हुनुहुन्छ। आर्थिक अवस्था नहुँदा घरका उहाँको श्रीमती र छोराछोरीहरू अहिले विभिन्न सङ्घ संस्था घर गाउँघरमा गएर सहयोग माग्दै हुनुहुन्छ। दर्शकबिन, उहाँसँग न त उपचारको लागि बेच्नको लागि जमिन नै छ, न त अन्य केही उहाँहरूसँग सामान नै छ। यति बेला यो सानो घर देख्न सक्नुहुन्छ, यो सानो घर छ उहाँहरूसँग, सानो पसल छ। पसलबाट 6वटा छोरी र एउटा छोरालाई श्रीमतीलाई पालिरहनु भएको थियो र अहिले उहाँहरूसँग आर्थिक अवस्था नहुँदा अहिले काठमाडौँको एउटा अस्पतालमा उपचार रोकिएको छ। दर्शकबिन, र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हामी उहाँहरूको परिवारसँग के कस्तो छ भनेर यहाँ आएका छौँ, उहाँहरूसँग कुराकानी गर्नेछौँ। दर्शकबिन, हामी आज एउटा निकै समस्याको भिडियो ल्याएर आएका छौँ। दर्शकबिन, यहाँ हामीसँग थुप्रै घरका परिवारहरू हुनुहुन्छ। यति बेला काठमाडौँको अस्पतालमा भीमराज भण्डारी बेडमा हुनुहुन्छ। उहाँको घरमा आर्थिक अवस्था नहुँदा यति बेला मिडियामा आउनुभएको छ। सबै दर्शकले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र सबै माझ पुर्याउनु होला र सबैले सहयोग गरिदिनु होला। मानव सेवा नै सबैभन्दा ठुलो धर्म हो। त्यसैले भीमराज भण्डारी अहिले 51 वर्षको मात्रै हुनुभएको छ। उहाँको एउटा झन्डै 12 वर्षका छोरा र 6वटा छोरी छन् र उहाँ अहिले यो सेती लोकमार्ग बर्दगुरिया गाउँपालिका वडा नम्बर 3 खैरेनी र सेती लोकमार्गको यो कुलामा भनौँ उहाँहरू बस्दै आउनु भएको रहेछ र थोरै उहाँहरूको जमिन पनि छैन। उहाँहरूले चाहिँ हामीलाई बोलाइसकेपछि उहाँहरूको समस्या के रहेछ हामी जस्ताको तस्तै राख्नको लागि यहाँ पुगेका छौँ। सम्पूर्णलाई स्वागत छ।
नमस्ते।
नमस्ते।
अब हजुरको बुवा होइन, कति वर्ष, 51 वर्ष भन्नुभयो, के थियो समस्या?
हजुर, 51 वर्ष। बुवा अहिले त मुटु रोगबाट एकदमै ग्रसित हुनुहुन्छ। अहिले हामीले त्यहाँ हस्पिटलमा राखिरहेछौँ। त्यही आर्थिक प्रब्लमको कारणले अहिले मेडिसिन पनि पाइराख्नु भएको छैन बुवाले। अहिले हस्पिटलमै एडमिट हुनुहुन्छ। पहिल्यैदेखि अपाङ्ग हुनुहुन्छ मेरो बुवा। अब त्यस्तै आर्थिक धेरै समस्या भयो, भाइ सानै छ। अब हामीहरूले पनि केही गर्न सकिरहेको छैनौँ, अहिले एकदमै गाह्रो भइरहेछ। त्यही भएर अहिले हामीले हजुरलाई इन्फर्म गरेको यसको लागि।
जो भीमराज भण्डारी हुनुहुन्थ्यो उहाँ धेरै वर्षदेखि अपाङ्ग अवस्थामा हुनुहुन्थ्यो, शारीरिक अवस्था पनि ठिक थिएन। 20 वर्ष, झन्डै 20 वर्ष भन्नुभएको छ र अहिले उहाँलाई नै मुटुमा समस्या आइसकेपछि काठमाडौँको अस्पतालमा हुनुहुन्छ र अहिले सबै दर्शकहरू आफन्तहरूलाई गुहार मागिराख्नु भएको छ। अनि कति दिन भयो उहाँ बिरामी हुनुभएको?
उहाँ बिरामी भएको 1 महिना भयो।
एक महिना।
हजुर।
कसरी हुनुभयो?
उहाँलाई पहिला छाती दुख्थ्यो, छाती दुख्दा दुख्दै अनि एक्कासी बिरामी भएर अनि अस्ति काठमाडौँमा भर्ना गरेको, काठमाडौँ नेपाल अस्पतालमा।
तपाईँहरूका 6वटा छोराछोरी रहेछन्, 7वटा, 6वटा छोरी एउटा छोरा।
हजुर हजुर।
पहिला कसरी गुजारा चलाइराख्नु भएको?
पहिला पनि त्यस्तै हो सर, अब मसित केही थिएन, अलिकता जग्गा त थियो 5 कट्ठा जति, त्यो पनि खुट्टा भाँचियो र बेच्यौँ, बेचेर खुट्टा भाँचिएर त्यो औषधि उपचार गरेर सकियो। अहिले यस्तै सानो पसल छ, त्यो पसलबाट गुजारा गरेको छ।
तपाईँहरूको अहिले चाहिँ आर्थिक अवस्था नहुँदा अहिले तपाईँहरू एउटा चाहिँ दर्शकहरूलाई गुहार मागिराख्नु
हजुर हजुर।
कुन अस्पतालमा हुनुहुन्छ उहाँहरू?
काठमाडौँ गङ्गालाल हृदय केन्द्र,
गङ्गालाल हस्पिटलमा।
गङ्गालाल।
हजुर हजुर, काठमाडौँको
हृदय केन्द्र।
अनि डाक्टरले के भन्नुहुन्छ, के रहेछ त्यो रोग, के रहेछ?
गङ्गालाल। यो मुटुको अपरेसन गर्नुपर्ने भन्नुहुन्छ। नसा, 3वटा नसा दबेको छ अरे, अनि त्यो नसाकै अपरेसन गर्नुपर्ने, 3वटा नसाको अपरेसन गरेर त्यही 3वटा नसाको।
त्यो नसा उपचार गरिसकेपछि नसा त्यो पछि सन्चो हुन्छ भनेको छन्, के भन्छ डाक्टर?
हजुर हजुर, त्यो अपरेसन गरिसकेपछि ठिक हुन्छ भनिरहेछन्। त्यही
कति जति खर्च लाग्दो रहेछ के भन्नुभयो डाक्टरहरूले?
करिब करिब अब 5 करोड हुन्छ भनिराख्नु भएको, छे भनिराख्नु भएको। उतादेखि त खालि हस्पिटलको फिस मात्रै 5,25,000 रुपियाँ, अनि हामीले त्यहाँ डिपोजिट गर्नुपर्ने। अनि अब बाहिरी खर्च, औषधिहरूको खर्च, बाहिरी खर्च अब त्यो अब छुट्टै छ।
अहिले एक महिना भयो काठमाडौँमा उहाँलाई उपचार।
काठमाडौँमा लगेको चाहिँ 7 दिन भयो, हामीलाई थाहा भएकै 7 दिन भयो।
बिरामी भएको एक महिना भयो।
अहिले बिरामी भएको चाहिँ बुवालाई हामीले अघिल्लो साल यही टाइममा हामीले 4वटा अपरेसन गरेका थियौँ। त्यहीँ बेङ्गलोरमा टाउको अपरेसन, बिपी हाई भएर यहाँ ब्रेनको त्यो नसा हुन्छ नि त्यो फुटेर ब्लड लिक भएको थियो। अनि त्यतिखेर पनि हामीले 4वटा अपरेसन त्यहाँ गरेर हामीले यहाँ ल्याएर आएको थियौँ बुवालाई। अनि अहिले नि धेरै टाइम भयो बुवा बिरामी हुनुभएको त, त्यो सास फेर्न प्रब्लम हुन्छ, सास आउँदैन उहाँको। अनि यसरी यो यसमा यसरी झुन्डेर उभिराख्नुहुन्छ क्या यहाँनिर, नसकेर न बस्न मिल्ने, न उठ्न मिल्ने, खान नमिल्ने, पानी पिउन नमिल्ने।
बस्न पनि नमिल्ने, सुत्न पनि नमिल्ने,
अनि 1-2 घन्टा करिब करिब सास फेर्न एकदमै गाह्रो हुन्छ बुवालाई। अनि हामीहरू त अब त्यस्तै आत्तिने, अब केही छैन भन्ने जस्तो हुन्छ कि। अनि धेरै टाइमबाट त्यस्तै भइरहेको थियो बुवालाई। 1-2 महिना ठिक भयो होइन अपरेसन गरिसकेपछि, पाइप हालेछ बुवाको यो साइडदेखि अनि यहाँदेखि यहाँ पाइप हालेछ त्यहाँ अपरेसन गर्दाखेरि।
तल पिसाब नलीसम्म।
अनि एकदमै गाह्रो हुने त्यो सास फेर्न बुवालाई चाहिँ एकदम गाह्रो हुन्थ्यो। त्यही कारणले अब यहाँ नेपालगञ्ज, धनगढी हामीले सबै ठाउँमा यता देखाउँदाखेरि पनि अब खासै ठिक भएन। 2-3 लाख रुपियाँ हामीले यतै पनि ऋण गर्दै लग्दै हस्पिटल, अब आम्दानी कहीँबाट छैन, सानो यही पसल हो, पसलबाट अब कति हुन्छ, एउटा भाइ छ, एउटा अर्को बहिनी छ घरमा पढ्ने, अब यहीबाट उहाँहरूले गुजारा गरिराख्नु भएको थियो। त्यही ऋण निकाल्दै बुवालाई हस्पिटल लग्दै गर्दा पनि यता ठिक भएन कुनै ठाउँमा पनि। अनि लास्टमा भएन अब काठमाडौँ लग भनेर अस्ति त्यहाँ धनगढीदेखि भन्दाखेरि अनि हामीले चेकअप गर्नको लागि काठमाडौँ पठाएको थियौँ एउटा बहिनी अनि बुवालाई हामीले त्यो भाडा पनि थिएन हामीलाई, मम्मीको एउटा सुन त्यो जन्तर थियो त्यो बेचेर 18,000 रुपियाँ हामीले त्यहाँदेखि लगेर त्यही भाडा बनाएर हामीले उहाँ पठाएको थियौँ।
दर्शकबिन, घर परिवार पाल्नको लागि भीमराज भण्डारीको श्रीमतीले उहाँले यो गिट्टीहरू पनि फुटाउनुहुन्थ्यो। यो गिट्टी हामी गिट्टीमाथि छौँ। यसरी छोरा छोरी र श्रीमानलाई पाल्नको लागि उहाँले यसरी गिट्टी फुटाइराख्नु भएको थियो र उहाँहरूसँग आर्थिक अवस्था नहुँदा उहाँको श्रीमान अहिले काठमाडौँको एक अस्पतालमा उपचार हुन सकेको छैन र सबै दर्शकले थोरै भए पनि सहयोग गरिदिनु होला, यो हामीले आग्रह गरेका छौँ। साइडमा हामीले भिडियो पनि उहाँको राखेका छौँ। यसरी उहाँ बेडमा हुनुहुन्छ र त्यहाँ पैसा जम्मा नभएसम्म उपचार नहुने अस्पताललाई जनाएको छ, उहाँहरूले भन्नुभएको छ। सबैले सहयोग गरिदिनु होला, यो आग्रह हामी गर्न चाहन्छौँ।
अनि उहाँ जाँदाखेरि चाहिँ अचानक अनि अर्को दिन फोन आउँछ, ल यति पैसा जम्मा गर्नुपर्ने भयो, नभए त हुँदैन, गाह्रो छ भनेर एकदम अचानक उहाँबाट खबर आयो। अनि त्यसपछि हामीहरू एकदम आत्तियौँ, अब घरमा केही पनि छैन, अब घर घर गएर चन्दा गरिरहेछौँ, अब खानालाई पनि छैन, खानालाई पनि छैन, यहाँ एकदमै गाह्रो छ, चामल पिठो मतलब केही पनि छैन यहाँ।
खाना पनि छैन।
योबाट पैसा आउँछ, किस्ता तिर्न मम्मीलाई गाह्रो छ, किनभने पहिल्यै पनि अब बुवाको यही यो स्वास्थ्यकै कारणले हामीले पटक पटक अब बुवालाई हस्पिटल लग्नुपर्ने कारणले लोन पनि छ, त्यो संस्थाको ऋण पनि छ। अनि यो बेचेर अब यहीँबाट ऋण तिर्न पनि मम्मीहरूलाई एकदमै गाह्रो छ। हामीहरूले पनि केही गर्न सक्दैनौँ, अब त्यस्तै सबै चिज सबै मतलब प्रब्लमै छ। 20 सालदेखि बुवा अपाङ्ग हुनुहुन्छ, खुट्टा चल्दैन, अनि एक त अब धेरै अपरेसन भइसक्यो, बुवाको मेडिसिन पनि कन्टिन्यू छ नि, अनि त्यो भएर बुवा काम गर्न सक्नुहुन्न। मम्मी पनि अब त्यस्तै बुवालाई छोडेर यताउता गएर कुनै ठाउँमा गएर काम पनि गर्न सक्नु भएन। भाइ सानै छ, गर्न सक्ने केही पनि छैन। अचानक त्यहाँदेखि खबर आउँदाखेरि हामीहरू आत्त्यौँ, मेरो त्यो बहिनी, म, फुपू, अनि यताउता ऋण सापट्टिको लागि पनि धेरै ठाउँ गयौँ, कहीँबाट केही पनि भएन। गाउँपालिकादेखि अलिकति एउटा सिफारिस भएर त्यो अलिकति आश भयो, यहाँबाट हुन्छ भनेर 1 लाखसम्मको सिफारिस गाउँपालिकाबाट गरिदिनु भयो। त्यो हामीले उता पठायौँ।
बर्दगुरिया गाउँपालिकाबाट
हजुर
हजुर हजुर, बर्दगोरी 1 लाखसम्मको उहाँहरूले सिफारिस गरिदिनु भयो।
सहयोग पाउनु भएको छ।
अहिले चाहिँ उहाँ डिपोजिट हुँदैन अरे त्यो पैसा, जुन दिन डिस्चार्ज हुन्छ त्यो दिन उहाँहरूले छुट गरेर दिनुहुन्छ अरे। अनि अहिले बुवालाई त्यहाँ हामीले औषधि चालु गर्नको लागि हामीले सुरुमै त्यति पैसा जम्मा गर्नुपर्ने भयो। त्यो पैसा हामीहरूसँग छैन। यो कपी लगेर यो ठेली बनाएर हामीहरू गाउँ गाउँ घर घर गरिरहेछौँ। अब
यो कापी जस्तो के रहेछ यो?
हजुर, यो हामीले यो हाम्रो बुवा यो ओडाको सिफारिस, यो यहीँ 3 नम्बर ओडाको सिफारिस हो।
हजुर,
अनि यो हामीले सहयोगको लागि यस्तो रेडी गरेको थियौँ। अनि यो ओडा ओडामा गएर अनि यो वन समितिहरूमा गएर हामीहरू यो चिट दिएर आइरहेछौँ कि सहयोग गरिदिनु होला भनेर।
कतिको पाउनु भएको छ?
अहिलेसम्म सहयोग त एउटा ठाउँबाट यो माथि दानवीर समितिबाट एउटा सङ्गठनबाट 15,000 रुपियाँ उहाँले दिनुभयो।
दानवीर सामुदायिक बङ्कबाट, मोनिया लेकबाट,
हजुर हजुर, मोहन्या लेकबाट। अनि 5,000 यही विद्युतबाट दिनुभयो। अब त्यसरी अरू ठाउँबाट कुनै ठाउँबाट सङ्कलन भएको छैन। एउटा कुम्भिया स्कुलदेखि भागीरथी, श्री भागीरथी, त्यहाँदेखि अलिकति उठ्यो, त्यति नै हो।
भागीरथी
अनि हामीले महिला समूहबाट 5,000 रुपियाँ।
महिला समूहबाट पनि आएको थियो। हजुर।
अनि अरू अब त्यस्तै आफ्नो मान्छेहरू चिनेको मान्छेहरू यो बौनिया बजारदेखि एउटा दिदी त्यहाँ हाम्रो दिदी हुनुहुन्छ, उहाँ सँगसँगै गइदिएर जीवन काफले, अनि उहाँ गइदिएर अलिअलि 1000 2000 अब 500 10 20 यसरी उठाएर हामीले अहिलेसम्म त्यही 60-70 हजार रुपियाँ सङ्कलन गरेछौँ। त्यति नै हो पैसा भनेको। अब 2.5 लाख रुपियाँ नभएर उहाँ अपरेसन सुरु गर्दैन भनिरहेछ।
दर्शकबिन, उहाँ आमाको सुन एकजनाले भेटाउनु भएको थियो। केही दिन अगाडि हामीले त्यो भिडियो पनि प्रसारण गरेका थियौँ। दर्शकबिन, तिनै आमाको आज यहाँ उहाँले त्यो समय पनि भन्नुभएको थियो, उहाँले मेरो श्रीमान बिरामी हुनुहुन्थ्यो, त्यही भएर सुन मैले बौनिया बजारमा बेच्नको लागि लगेको थिएँ भनेर भन्नुभएको थियो। त्यो सुन पछि भेटाउनु भयो, उहाँले चाहिँ जो भेटाउनु भएको थियो उहाँलाई फिर्ता पनि गर्नुभएको थियो। र आज फेरि उहाँ त्यो सुनबाट नै एउटा सुन बेचिसक्नु भएको रहेछ उहाँ भीमराज भण्डारीजीको लागि। र सबै दर्शकले भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, सबैले थोरै भए पनि सबैले सहयोग गर्नुहोला। हामी खाता नम्बरहरू पनि उहाँहरूको राख्नेछौँ, सम्पर्क नम्बर पनि राख्नेछौँ, सहयोग गर्न सक्नुहुनेछ देश विदेशबाट। र अब के भन्नुहुन्छ हजुर?
के भन्ने अब सहयोग गरिदिनु होला।
त्यो दिन सुन पनि अब बेच्छु भनेर लिनुभएको थियो नि, भेटाएको थियो,
बेच्छु भनेर ल्याएको थिएँ, फेरि भेटिएको थियो मेरो सुन, हराएर पनि भेटिएको थियो। फेरि अझ त्यो सुन मैले अस्ति बेचेर आफ्नो श्रीमानको लागि उपचार
त्यो सबै बेच्नुभयो होइन?
बेचेर आफ्नो श्रीमानको लागि उपचारको लागि अस्ति पैसा ल्याएँ
र आर्थिक अवस्था कमजोर भएपछि हामी रिपोर्टिङका क्रममा यहाँ पुगेका छौँ र उहाँहरूलाई सहयोगको लागि हामीले पनि थोरै सहयोगको लागि हामीले पनि यो सहयोग गर्दैछौँ, उहाँहरूलाई हस्तान्तरण गर्दैछौँ। सबैले थोरै थोरै सहयोग गर्नुहोला र हामीले मठ मन्दिर कुनै ठाउँमा सहयोग गर्नुभन्दा पनि उहाँलाई यसरी सहयोग गरे पुण्यको काम पनि हुन्छ। त्यसैले हामीले सहयोग गरौँ, हामी यो आग्रह गर्छौँ र हामी यो हस्तान्तरण गर्छौँ, यो उहाँहरूलाई हस्तान्तरण, आमालाई हस्तान्तरण गर्छौँ। यो हामीले यो रसिद पनि छ, रसिद पनि मिल्दो रहेछ। यो रसिद तपाईँले कहाँबाट दिनुभयो, कसरी दिनुभयो, सबै कुराहरू यहाँ उहाँहरूले रसिद पनि बनाउनु भएको छ र धेरै सङ्घ संस्थामा उहाँहरूले निवेदन पनि दिनुहुन्छ र त्यहाँबाट पनि धेरैबाट त सहयोग पनि आएको छ। बर्दगुरिया गाउँपालिकाबाट पनि झन्डै 1 लाख सहयोग गरेको उहाँहरूले बताउनु भएको छ। सबैले सहयोग गरौँ। विभिन्न सङ्घ संस्था यो भिडियो हेर्दै हुनुहुन्छ भने सबैले नम्बर पनि उहाँहरूको हामीले डिस्क्रिप्सनमा राखेका छौँ, त्यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। अब अहिले तपाईँ यहाँ हुनुहुन्छ होइन, हजुरको श्रीमान काठमाडौँमा हुनुहुन्छ, कस्तो लागिरहेछ,
बेचेर। हजुर, काठमाडौँमा हुनुहुन्छ। कस्तो लाग्ने थियो, त्यही भएर त हजुरहरूलाई बोलाएर सहयोगका लागि गरिदिनु होला भनेर मिडिया बोलाएर।
के भन्नुहुन्छ? धेरै दर्शकले यति बेला हामीलाई हेर्दै हुनुहुन्छ, के भन्नुहुन्छ सबैलाई?
हजुर, सबैलाई भन्छु, सबै मिडियाहरू आएर मेरो श्रीमानको लागि थोरै भए पनि 50, 60, 10, 20 जति भए पनि मेरो श्रीमानको लागि सहयोग गरिदिनु होला भन्न चाहन्छु।
के
मेरो आर्थिक अवस्था त धेरै कमजोर भन्दा पनि धेरै कमजोर छ। यो रोडले सबै लैहाल्यो मेरो जग्गा, यस्तै नालीमा बसेको छु। देश विदेश भएको साथीहरूले सबै दर्शकहरूले सबैले मेरो सहयोग गरिदिनु होला भन्न चाहन्छु।
सबैलाई म अब हात जोडिरहेको छु मेरो बुवालाई अब जति सक्नुहुन्छ हजुरले देश विदेश जहाँ पनि हुनुहुन्छ जति सक्नुहुन्छ जसरी सक्नुहुन्छ हजुरहरूले मेरो बुवालाई बचाउनु पर्यो। अब आर्थिक स्थिति एकदमै कमजोर छ, हामीहरू केही गर्न सकिरहेको छैनौँ। अब मम्मीको हालत हजुरहरूले देखिराख्नु भएको छ, केही पनि छैन यहाँ। मम्मीहरू अब यस्तो यो कुलामा घर बनाएर बसिराख्नु भएको छ। जति सक्नुहुन्छ जसरी सक्नुहुन्छ हजुरहरू सहयोग गरिदिनु होला।
दर्शकबिन, उहाँहरू निकै पीडामा हुनुहुन्छ। दर्शकबिन, उहाँहरू बोल्न पनि सक्नुभएको छैन, एकदमै पीडामा हुनुहुन्छ। र दर्शकबिनहरूले यहाँको स्थानीयहरूले त सबैलाई थाहा छ, उहाँहरू पहिलेदेखि नै यहाँ बस्दै आउनुभएको छ र सानो पसल पनि उहाँहरूले गर्दै आउनु भएको छ। त्यही पसलबाट छोराछोरीलाई पाल्ने, छोराछोरीलाई पढाउने कामहरू गरिराख्नु भएको थियो। र अहिले श्रीमान बिरामी भइसकेपछि उहाँको श्रीमती विभिन्न सङ्घ संस्था, छोरीहरू होइन, विभिन्न सङ्घ संस्थाहरूमा गएर सहयोग मागिराख्नु भएको छ। सबै दर्शकले कुनै मठ मन्दिरमा गएर सेवा गरेर हुँदैन, मान्छेले नै मान्छेलाई सेवा गर्नु नै सबैभन्दा ठुलो धर्म हो भन्छन्। त्यसरी सबै दर्शकले हामीले खाता नम्बर पनि राखेका छौँ। काठमाडौँमा अहिले भीमराज भण्डारी उपचार गरिराख्नु भएको छ र सबै दर्शकले भिडियोलाई सबैले सेयर पनि गर्नुहोला र सबैले जति सक्नुहुन्छ आर्थिक सहयोग हामीले खाता नम्बर राखेका छौँ र स्क्यान पनि हामी त्यहाँ छोडिदिन्छौँ छ भने फोटोहरू हामीले भिडियोमा राखेका छौँ। दर्शकबिन, काठमाडौँको एक अस्पतालमा उपचाररत भीमराज भण्डारी हुनुहुन्छ र उहाँको छिमेकी पनि हुनुहुन्छ। उहाँको आर्थिक अवस्था के छ हामी दर्शकहरूलाई यो जानकारी पनि गराउन चाहन्छौँ। र जो उपचारको रूपमा काठमाडौँमा हुनुहुन्छ उहाँहरूको आर्थिक अवस्था कस्तो छ?
आर्थिक अवस्था बिल्कुलै कमजोरी छ होइन। उहाँहरूको अब 18-20 वर्ष जति लगभग भयो होला उहाँको अपाङ्ग भएको।
हजुर
बाँकी जग्गा जमिन कति 5-7 कट्टा कति थियो क्या हो, त्यही खुट्टाकै उपचारमा उहाँको त्यो जग्गा पनि बिक्री गरेर उपचार गर्नुभयो। अब बाँकी अब अहिले उहाँ मेरो अब ठ्याक्कै सम्धि पनि पर्नुहुन्छ होइन।
हजुर,
आर्थिक स्थिति कमजोरै छ। अब 5-7 लाख रुपियाँ कति लाग्ने हो भन्ने कुरो छ। जग्गा छैन, जमिन छैन, व्यापारमा अब यी अब सब लोहनमै यी ब्याज किस्ताहरू तिर्दा तिर्दै ठिकै छ उहाँहरूलाई। अब खाने खर्चो छँदै छैन बिल्कुलै। अब त्यसैबाट अब केटाकेटी पाल्ने 5-6वटा छोराछोरी सबै पाल्दा पाल्दै ठिकै भएको। अब 81 अहिले उहाँको मुटुकमा समस्या आएको कारणले गर्दा अपरेसन गर्नुपर्ने भनेपछि अब 5-7 लाख रुपियाँ अब गरिबको घरमा कसरी हुन्छ। अब यस कारणमा अब वन सामुदायिकदेखि लिएर अब यताउता जहाँसुकै अब निवेदनहरू सिफारिसहरू गरिएको छ। बाँकी कुरो अब गाउँघरमा पनि हल्का फल्का सहयोग गरिदिएको भए केही न केही उहाँको स्वास्थ्यलाई अलि उपचार हुन्थ्यो कि भन्नेमा थियौँ।
उहाँको अब त्यो स्थिति भनेको नाजुकै छ होइन, अहिले एकदम नाजुक।
नाजुक छ,
अब हामीले देखिरहन्थ्यौँ यहाँ दोकान केही छैन उहाँको।
जग्गा जमिन केही छैन होइन?
त्यो पहिला भएको पुरानो जग्गा पनि त्यो खुट्टाको त्यो हुँदाखेरि बिक्री भइसक्यो होइन।
हजुर
र अहिले आएर त्यसपछि त्यो अहिले 81 त्यो बिमार भयो उहाँलाई।
हजुर
अब त्यसमा हामी कतिपय दोकानमा आउँदाखेरि देख्थ्यौँ, कहिले यो रुखमा आड लागेर उभिनुहुन्थ्यो होइन, हामीसँग बस्दा बस्दै कहिले त्यो खामामा गएर आड लाग्नुहुन्थ्यो, कहिले पछाडि आमको रुखमा, त्यो हामीले देखिरहेको छौँ होइन।
हजुर,
अब त्यो यदि पैसा भइदिए भए त उहाँले समयमै उपचार गर्नुहुन्थ्यो होला। अब अहिले लास्ट भइगयो बढी हुँदाखेरि अब काठमाडौँ लग्नु भएको छ होइन। अब त्यहाँ उपचार भइरहेछ भन्छन्। अब आर्थिक स्थिति यस्तै छ, उहाँको घरको यो समस्या त बहुत नाजुक छ होइन, हामीले देखेकै कुरो हो। अरू सबै सङ्घ संस्थाहरूमा अब यताउता सहयोग माग्नु भएको छ, उहाँहरूले उहाँको स्थिति देखेर सहयोग गरिदिनु हुन हार्दिक त्यही भन्न चाहन्छु।
सबैले सहयोग गरिदिनु होला भन्नुहुन्छ।